तपाईँले नेपालमा एउटा हाम्रो इन्टरनल कन्फ्लिक्ट नै भइरहेको बेलामा पनि माओइस्ट लिडर्सहरूसँग नेगोसिएसन गर्नलाई पनि धेरै हेल्प गर्नुभयो। र भनौँ न एउटा हिसाबले गिरिजाप्रसाद कोइराला र इन्डियामा एउटा कोअर्डिनेसन पनि गर्नुभयो, त्यसको बारेमा के भन्नुहोस् न।
यो के भएको थियो भने तपाईँको गिरिजाबाबु र माओवादीको वार्ता भयो भनौँ न। अब त्यो वार्ताको पनि सुन्न चाहनुहुन्छ भने अलिक बताउँ त्यो पनि होइन। गिरिजाबाबुले खोजिरहनु भएको थियो कोही मान्छे जो कि प्रचण्डजीसित कुराकानी होस् भन्ने, होइन। अनि सांसद हुनुहुन्छ डाक्टर सुनिल शर्मा, उहाँको एकजना माओवादीसित कसैसित कन्ट्याक्ट होला है। अनि अहिले दिलीप सापकोटा पनि हुनुहुन्छ, अब त उमेर भइसक्यो उहाँको, विराटनगरकै हो उहाँ पनि। अनि उहाँलाई भन्नुभयो, दिलीपजी, दिलीप दाई म गराइदिन्छु अगर चाहनुहुन्छ गिरिजाबाबुले भने, सानुबाबुले चाहनुहुन्छ भने गराइदिन्छु भेट माने कुराकानी भनेर भनिसकेपछि कृष्णसेन इच्छुक सम्झिनुहुन्छ होला नाम माओवादीको होइन, उहाँ डेपुट भइयो माने उताबाट माओवादी साइडबाट। अनि यो होटल ताज भन्ने छ नि तपाईँको बागबजारमा, ताज या कुन चाहिँ नि होटलमा उहाँलाई दिनभरि लक गरेर राखिन्थ्यो। अनि साँझ गिरिजाबाबुलाई भेट्न जानुहुन्थ्यो होइन। अनि भेटेर जे कुरा ल्याउनुहुन्थ्यो कृष्णसेन इच्छुकले प्रचण्डजीलाई भन्नुहुन्थ्यो। अनि फेरि प्रचण्डजीले जे भन्नुहुन्थ्यो एक दुई दिनपछि त गिरिजाबाबुले चाहिँ नि उहाँलाई पटक पटक एउटा कुरा भनिरहनु भएको थियो, तपाईँ यसरी नहिँड्नुहोस् है, तपाईँलाई समाज छ, तपाईँलाई वाच गरिरहेको छ, हामी सबैलाई वाच गरिरहेको छ भन्नुहुन्थ्यो। त अनफर्चुनेटली उहाँ समातिनुभयो, त्यसपछि डेथ माने मारिनुभयो। अब मेरो चाहिँ नि के थियो भने बाबुरामजीसित पहिलेदेखिको सम्बन्ध थियो, चिनजान, माने म मेडिकलमा पढ्ने, उहाँ इन्जिनियरिङमा पढ्ने। त्यो बेला पनि बिपी दिल्लीमा आउँदाखेरि बाबुरामजी हामीहरू बसेर छलफल गरिरहन्थ्यौँ क्या त्यो बेला पनि, माने उहाँ जब स्टुडेन्ट हुनुहुन्थ्यो। अनि गिरिजाबाबुलाई पनि एउटा अलिकति ऊ मान्छे त चाहियो नि, माने रिलायबल, यसले चाहिँ नि केही गडबड गर्दैन भन्ने त चाहिन्छ नि त मान्छे त। सबभन्दा पहिले म र गोविन्दराज जोशीलाई पठाउनु। गिरिजाबाबुले प्रचण्डजीसित कुरा गर्नुभयो दिल्लीमा होइन, प्रचण्डजी र बाबुरामजीसित। आइसकेपछि गिरिजाबाबुले के गर्ने कसो गर्ने भन्ने आफूलाई लाग्यो होला। अनि उहाँले बिस्तारै बिस्तारै सबैलाई एक्लै एक्लै भेट्न थाल्नुभयो अनि एउटा पब्लिक मिटिङ गरौँ भनेर भन्नुभयो। उहाँले त कुरा गरेर आइसक्नु भएको छ होइन। अनि त्यसपछि के भयो भने तपाईँको पब्लिक मिटिङ भयो, सबले आफ्नो आफ्नो भाषण गरे। गिरिजाबाबुले 5 मिनट पनि बोल्नु भएन होला। माओवादी तयार हुनुहुन्छ भने म जिस्ट बताइदिन्छु, माओवादी तयार हुनुहुन्छ भने सबै राजनीतिक दलहरूलाई चिठी लेखेर हामी वार्ता गर्न तयार छौँ भनेर। भोलिपल्टदेखि माओवादीले सबैलाई चिठी पठाइदिए। त्यो त कुरा गरेर आउनुभएको थियो उहाँले, त्यो त थाहा छैन अरूलाई होइन। अनि गोविन्दराज जोशी र मलाई पठाउनु है, हामी गयौँ। प्रचण्डजीसित त भेट भएन त्यो बेला। त्यो बेला देव गुरुङ, बाबुराम भट्टराई, देव गुरुङ र कृष्णबहादुर महरासित हामीले लामो छलफल गऱ्यौँ। त्यो बेला माने प्रियाम्बल एज it is राख्ने नै भन्ने थियो पुरानो संविधानको। पार्लियामेन्टको अन्डरमा आर्मी ल्याउने अनि एक दुईवटा संशोधनहरू गर्नु थियो संविधानका। त्यो कुराहरू मोटामोटी एक्सेप्ट भएको थियो। यहाँ त्यो बेला प्रधानमन्त्री शेर्वाजी हुनुहुन्थ्यो, त अलिकति गाईगुई गाईगुई चलिरहेको थियो यहाँ, एकदम माने अप्ठ्यारो परिस्थिति भइसकेको थियो क्या नेपालमा। त म अनि गोविन्दजीलाई गिरिजाबाबुले खबर गर्नु, तपाईँ त तुरन्त आइहाल्नुहोस् भनेर भन्नुभयो। हामी सेकेन्ड राउन्ड वार्ता पनि गर्नेवाला थियौँ। अनि त्यसपछि तपाईँको म चाहिँ नि बस्छु भनेर म त बसेँ, साथीहरू छन् नि त, म त इन्डियामा पढेको दिल्लीमा। अनि गोविन्दजी चाहिँ नि फर्किनुभयो। त्यही दिन पार्लियामेन्ट डिजल्भ भयो, नत्र कोर्स अर्कोतिर लिन सक्थ्यो भन्ने मलाई लाग्छ त्यो बेला, किनभने माओवादी तयार भइसकेको थियो नि, मोटामोटी धेरै ऊ भइसकेको थियो। त्यसपछि म रेगुलर टच विथ कृष्णबहादुर महराजसित चाहिँ नि एकदम कन्सट्यान्ट, बाबुरामजीसित कन्सट्यान्ट, प्रचण्डजीसित चाहिँ नि कहिलेकाहीँ त्यो बेला। प्रचण्डजीसित त गिरिजाबाबुले नै कुरा गर्नुहुन्थ्यो, सानुबाबुले कुरा गर्नुहुन्थ्यो। अनि त्यसरी गर्दै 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 म भाइस चान्सलर पनि थिएँ धरानमा होइन, इन्डियाको एडेड प्रोजेक्ट थियो त गइरहनु पर्ने हुन्थ्यो, त भेटघाट गरिहाल्ने, जाँदाखेरि जानुभन्दा पहिले नै खबर गऱ्यो भने त उनीहरू आइपुग्थे नि त। त्यसरी गर्दै गर्दै कुराकानी हुँदै सुरुमा गोविन्दजी, त्यसपछि नरहरिजी पनि सित गयौँ हामी होइन, अनि सिटौलाजी र म पनि सँगै उहाँहरूसित माओवादीहरूसित वार्ता गऱ्यौँ। गिरिजाबाबुले पत्याउनु भएको थियो भन्छु म।
यो नेगोसिएसनको कुरामा अब अहिलेको पोलिटिकल सिनेरियोमा मैले सुनेको कुरा हो कि होइन मलाई थाहा छैन, टाइम एन्ड अगेन अब अहिले मोनार्की डेमोक्रेसीको डिबेटहरू आइरहेको छ। एउटा कुरा कन्सटेन्टली के कोट गरिन्छ भनेपछि यो सङ्घीयता र धर्मनिरपेक्षता हामीहरूको प्राइमरी एजेन्डा नै थिएन अनि एजेन्डा आयो भनेर भनिन्छ। त्यसको त्यो यो कुरा चाहिँ के हो खासमा?
सुन्नु, यो के छ भने नि प्रचण्डजीहरूले गणतन्त्रै भनिराख्यो गिरिजा, म सम्झिन्छु एकदम प्रचण्ड, गिरिजाबाबु, प्रचण्डजी, सिटौलाजी, बाबुरामजी, म हामी बसेर कुरा गर्दाखेरि उहाँहरूले गणतन्त्रै भन्यो। अनि 12 बुँदे सम्झौता गर्दाखेरि पनि यो धेरै कुरा भन्छन् साथीहरूले, कहिले भन्छन् इन्डियाले बनाइदियो, यो गर्यो, त्यो सबै गलत हो। कालकाजी भन्ने ठाउँ छ दिल्लीमा, त्यहाँ एउटा कोठामा, त्यहाँ मलाई लाग्छ त्यो प्रचण्डजीहरूकै कोही साथीहरूको कोठा होला, त्यो 3 तल्ले कोठामा गिरिजाबाबुलाई चढ्न पनि गाह्रो भएको थियो। तेस्रो तल्लामा एउटा यस्तो खटिया थियो, एउटा कुर्सी थियो, त्यहाँ माधवजी पनि हुनुहुन्छ, आज पनि सोधे हुन्छ होइन, अनि बाबुरामजी, प्रचण्ड, हामीहरू थियौँ चारजना। गिरिजाबाबु त भइहाल्नु, कुर्सीमा चाहिँ गिरिजाबाबु बस्नुभएको छ। मैले देखेको छु त्यो डकुमेन्ट माधवजीले करेक्सन गर्नुहुन्थ्यो, फेरि बाबुरामजीलाई चित्त नबुझ्ने, बाबुरामजीले करेक्सन गर्ने होइन। गिरिजाबाबु चाहिँ नि त्यो निटिग्रिटीमा नजाने धेरै, उहाँले चाहिँ नि प्रचण्डजीलाई पहिले नै भनिसक्नु भएको थियो। त्यो के उहाँ वामदेवजी पनि हुनुहुन्थ्यो त्यो मिटिङमा, मलाई लाग्छ ओलीजी पनि हुनुहुन्थ्यो क्यारे जस्तो लाग्छ, अनि नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो। अनि गिरिजाबाबुले चाहिँ उहाँलाई के भन्नु, तपाईँहरू यो गणतन्त्र भन्दै हुनुहुन्छ, गणतन्त्रको कुरा गऱ्यो भने हामी कहीँ पनि पुग्दैनौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले हामीहरू सबैलाई खतम गर्छ भन्ने गिरिजाबाबुको। त्यसैले पूर्ण प्रजातन्त्र भनेर जाउँ हामी भन्ने हो।
किन इन्टरनेसनल प्रेसर आउनुको कारण?
होइन, त्यो बेला त अमेरिकनहरूको त यो टेररिस्ट भनेर थियो नि त, माओवादीलाई त टेररिस्ट भन्थ्यो नि त होइन। त्यो कारणले गिरिजाबाबुले भन्नुभएको गणतन्त्र भनेर हामी गयौँ भने कहीँ पनि पुग्दैनौँ भन्ने गिरिजाबाबुको थियो त्यो। त्यसैले त्यो 12 बुँदे सम्झौतामा पूर्ण प्रजातन्त्र भनेर लेखिएको छ नि, याद गर्नु हो होइन। सङ्घीयता र धर्मनिरपेक्षताको त त्यहाँ म सम्झिन्न, यसै कहिलेकाहीँ कुरा हुँदाखेरि सङ्घीयताको कुरा आयो होला होइन, तर म सम्झिन्न। तर के हुँदो रहेछ भने तपाईँको यो जब आन्दोलन हुन्छ नि, आन्दोलनले धेरै कुराहरू पनि डिटर्माइन गर्दै जान्छ क्या, त्यो चाहिँ बुझ्नुपर्छ हामीहरूले।
गिरिजाबाबुले त पूर्ण प्रजातन्त्रै भने हो नि, निरङ्कुश राजतन्त्रको अन्त र पूर्ण प्रजातन्त्र भनेर लेखेकै छ नि।
सो मेरो अन्डरस्ट्यान्डिङ is primary concern चाहिँ भइ नै हाल्यो, तर कतिवटा कुरा along the process add up हुँदै गएको जस्तो हुँदै गयो।
नेचुरली, यस।